प्रणोति तस्मै तं हदेवम् आत्मबुद्धि प्रकाशं मुमुक्षुर्वै शरणमहं प्रपद्ये। सबैजनालाई दिव्य ज्ञान प्रतिष्ठानमा हार्दिक स्वागत तथा अभिनन्दन गर्दै आजको विषयलाई प्रस्तुत गरिन्छ। यहाँनिर विचार चन्द्रोदयको सोह्रौं कलाको प्रसङ्ग चल्दैछ। सोह्रौं कलामाथि विचार गरिँदैछ, जसमा श्रुति वाक्यको तात्पर्य अर्थ ग्रहण गर्नका लागि षड्लिङ्गको आश्रय लिन्छ। अर्थात् षड्लिङ्गद्वारा उपक्रम, उपसंहार, अभ्यास, अपूर्वता, फल, अर्थवाद र उपपत्ति यिनीहरूबाट श्रुतिको तात्पर्य अर्थलाई ग्रहण गरिन्छ। श्रुतिको तात्पर्य अर्थलाई सुनिश्चित गरिन्छ कि श्रुतिको तात्पर्य यो हो भनेर यस्तो प्रकारले सुनिश्चित गरिन्छ। यसै क्रममा ईशावास्य उपनिषदको कस्ता प्रकारले तात्पर्य अर्थ ग्रहण गरिन्छ भन्ने सम्बन्धमा हिजो बताइएको थियो योभन्दा पहिला, र आज बताइन्छ केनोपनिषद। केनोपनिषद र अन्य उपनिषदका सम्बन्धमा बताइन्छ। यहाँनिर केनोपनिषदमा श्रोत्रस्य श्रोत्रम मनोह मनसोह मनो वाचोह वाच भनेर यस्तो प्रकारले उपक्रम गरेको छ। आत्मतत्व श्रोत्रको पनि श्रोत्र हो, मनको पनि मन हो, वचनको पनि वचन हो। यस्ता प्रकारले यहाँनिर उपक्रम गरेको छ। ब्रह्मतत्व यस्ता प्रकारले उपक्रम गरेको छ। प्रतिबोध विदितम भनेर यस्ता प्रकारले बोध बोधको प्रति पनि विदित छ। यस्ता प्रकारले उपसंहार गरेको छ। र यस्ता प्रकारले उपक्रम र उपसंहार यहाँनिर केनोपनिषदमा गरेको छ। र यस्ता प्रकारले जान्नुपर्दछ। यहाँ र अगाडि बताइन्छ अभ्यास। तदेव ब्रह्मतम विद्धि यम चक्षुषा न पश्यति येन चक्षुंसि पश्यति तदेव ब्रह्मतम विद्धि नैदं वेदितमुपासते। यस्ता प्रकारले बताएको छ, जसमा चाहिँ जसद्वारा चक्षुले देख्दछ तर जसलाई चक्षुले देख्न सक्दैन। यम चक्षुषा न पश्यति, जसलाई चक्षुद्वारा देख्न सकिँदैन तर जसले चक्षुद्वारा देख्दछ, तदेव ब्रह्मतम विद्धि, त्यो ब्रह्म तत्व हो। तर इदम रूपले यो भनेर जुन कुरो बताइन्छ सङ्केत गरेर जसलाई बताएको छ त्यो ब्रह्म तत्व होइन, यस्ता प्रकारले बताएको छ। जसलाई वचनद्वारा बताउन सकिँदैन तर जसले वचनद्वारा तपाईँलाई बताउँदैछ ए तदैव ब्रह्मतम विद्धि, त्यो ब्रह्म तत्व हो। भने वचनद्वारा जसलाई बताउन सकिँदैन, वचनको विषय होइन, तर जुन ब्रह्म चैतन्यको चैतन्य शक्तिद्वारा नै वचनले बताउँदछ, वचनद्वारा सोही अभिव्यक्ति हुन्छ त्यो ब्रह्म तत्व। तर इदम रूपले यो रूपले जो व्याख्या गरिन्छ, प्रतिपादन गरिन्छ त्यो ब्रह्म तत्व होइन। यस्ता प्रकारले अभ्यास गरेको छ, उपक्रम उपसंहार अभ्यास यस्ता प्रकारले उहाँ गरिएको छ। यस्तै प्रकारले अगाडि बताइन्छ अपूर्वता। अपूर्वता किन उपनिषदमा कस्ता प्रकारले ग्रहण गरिन्छ त भन्दा त्यहाँ बताएको छ न तत्र चक्षुर्गच्छति न मनो, त्यो ब्रह्म तत्व पर्यन्त चक्षुको पनि गति छैन र वचनको पनि गति छैन, कुनै इन्द्रियको गति छैन। त्यहाँ इन्द्रियद्वारा त्यसको अभिव्यक्त सम्भव छैन र वचनद्वारा पनि त्यसलाई व्यक्त गर्न सकिँदैन। त्यस कारणले गर्दाखेरि यो अपूर्वता छ। केवल उपनिषद प्रमाणद्वारा त्यसको प्रतिपादन गरिन्छ तर उपनिषददेखि भिन्न प्रमाणद्वारा त्यसलाई निरूपण गर्न सकिँदैन भनेर यस्ता प्रकारले यहाँनिर अपूर्वता सिद्ध गरेको छ। र यस्तै प्रकारले केनोपनिषदमा फल भूतेषु भूतेषु विचित्य धीरा यस्ता प्रकारले त्यहाँ बताएको छ। यो पुरा मन्त्र छ, यचेद वेदी दत सत्यमस्ति न चेदि हावेदिन महति विनष्टि। जहाँनिर यस्ता प्रकारले बताएको छ कि यो मनुष्य शरीरद्वारा नै ब्रह्म तत्त्वको अन्वेषण गरेर साक्षात्कार गरियो भनेदेखि महान पुरुषार्थ सिद्ध हुन्छ। तर यो मनुष्य यो देहद्वारा, यो साधनद्वारा परमब्रह्म परमात्मा तत्त्वको अन्वेषण नगरेर, त्यसको साक्षात्कार नगरेर पशु प्राणीवत विषय भोगमा संलग्न रहियो, लिप्त रहियो भने महान विनष्ट हुन्छ। त्यस कारणले गर्दाखेरि भूतेषु भूतेषु विचित्य धीराः, धीराः भनेको बुद्धिमान व्यक्तिहरूले, भूतेषु भूतेषु भनेको प्रत्येक प्राणीहरूमा ब्रह्म तत्त्वको अन्वेषण गरेर त्यसलाई साक्षात्कार गरेर अमृत भवन्ति, अमृत हुन्छन्, अमर हुन्छन्। यस्ता प्रकारले फल पनि बताएको छ। जसले प्रत्यास्म लोकात् अमृता भवन्ति भने ब्रह्म तत्त्वको अन्वेषण गरेर ब्रह्म तत्त्वको साक्षात्कार गरेपछि मरणोपरान्त उनीहरू अमरत्वलाई प्राप्त गर्दछन्, अमर हुन्छन्, अमृत तत्त्वमा समावेश हुन्छन्। यस्ता प्रकारले यहाँनिर फल पनि निरूपण गरेको छ। यस्तै प्रकारले अगाडि अर्थवाद, अर्थवादमा नै स्तुति वा निन्दापरक वाक्यलाई अर्थवाद भनिन्छ। यहाँनिर छ ब्रह्म देवी विजिज्ञ भनेर यस्तो प्रकारले त्यहाँ एउटा आख्यायिका प्रस्तुत गरेको छ, एउटा उदाहरण प्रस्तुत गरेको छ केनोपनिषदमा, जसमा चाहिँ यक्ष, देवता र ब्रह्मविद्या बीचको संवाद छ। त्योबाट यहाँनिर यो सिद्ध हुन्छ, अर्थवाद सिद्ध हुन्छ, अर्थवाद यहाँनिर सिद्ध हुन्छ। अगाडि बताइन्छ उपपत्ति, यश्च मतम तश्च मतम भनेर त्यही उपनिषदमा, केनोपनिषदमा बताएको छ। जो ब्रह्म तत्त्व अज्ञात छ, जुन चाहिँ ब्रह्म तत्त्व अज्ञात छ माने जसले ब्रह्म तत्त्वलाई जान्दिन भन्छ उसैले वास्तवमा ब्रह्म तत्त्वलाई जानेको हुन्छ। तर जसले म ब्रह्म तत्त्वलाई जान्दछु भन्छ त्यसले जानेको हुँदैन। किन त भन्दाखेरि ब्रह्म तत्त्व विषय होइन, ज्ञानको विषय होइन, ज्ञान स्वरूप हो। त्यस कारणले गर्दाखेरि ब्रह्म तत्त्वलाई जानिसकेपछि म जान्दछु भन्ने अभिमान पनि समाप्त हुन्छ। तर जसले म ब्रह्म तत्त्वलाई जान्दछु भन्ने अभिमान गर्दछ त्यसले जानेको हुँदैन, र जसले ब्रह्म तत्त्वलाई जान्दिन भन्दछ माने ज्ञानको विषय होइन भन्ने र यस्तो प्रकारले निरूपण गर्दछ जुन विद्वानले भनेदेखि उसले ब्रह्म तत्त्वले जानेको हुन्छ। यस्तो प्रकारले त्यहाँनिर उपपत्ति पनि बताएको छ, दृष्टान्त पनि बताएको छ। यस्ता प्रकारले केनोपनिषदमा उपसंहार, उपक्रम, उपसंहार, अभ्यास, अपूर्वता, फल, अर्थवाद र उपपत्तिबाट यी सबै लिङ्गबाट विचार गर्दाखेरि अद्वैत ब्रह्म तत्त्वमा नै तात्पर्य निर्धारण हुन्छ। केनोपनिषदको तात्पर्य एक अद्वितीय ब्रह्म तत्त्वमा सुनिश्चित हुन्छ। यस्तो प्रकारले सम्पूर्ण विषयलाई श्रवण गरेर यस्ता प्रकारले सबै केनोपनिषदका वाक्यहरूको तात्पर्य एक अद्वितीय ब्रह्म तत्त्वको निरूपणमा नै पर्यावसन हुन्छ भनेर यस्तो प्रकारले सुनिश्चित गर्नु केनोपनिषदको श्रवण हो। यस्ता प्रकारले तत्त्वको अवधारणा सुनिश्चय गर्नु, सुनिश्चित गर्नु केनोपनिषदको श्रवण हो। यस्तै प्रकारले कठोपनिषद छ। कठोपनिषदमा पनि उपक्रम, उपसंहार, अभ्यास, अपूर्वता, फल, अर्थवाद र उपपत्ति यस्ता प्रकारले षड्लिङ्गबाट केनोपनिषदको, कठोपनिषदको पनि तात्पर्यलाई ग्रहण गरिन्छ, तात्पर्य अर्थलाई अवधारण गरिन्छ। अब यहाँनिर छ उपक्रम र उपसंहार। यहाँनिर नचिकेताले यमराजलाई सोधेका छन्, इयं प्रेति विचिकित्सा मनुष्य, अर्थात् कतिपय व्यक्तिले भन्दछन् मनुष्य मरेपछि आत्माको अस्तित्व रहन्छ, आत्मा भिन्नै छ र आत्माको अस्तित्व रहन्छ भन्दछन्। तर कतिपयले आत्मतत्त्वको अस्तित्व रहँदैन, मरेपछि सक्यो, यस्ता प्रकारले पनि भन्दछन्। अब आत्मतत्त्वको अस्तित्व रहन्छ या रहँदैन, यो सम्बन्धमा म तपाईँलाई सोध्न चाहन्छु। अन्यत्र धर्मात् अन्यत्र धर्मात् अन्यत्र आत्मा कृताकृतात् अन्यत्र भूत च भव्य च यत्तत् पश्यसि तद्वद। धर्मदेखि पनि भिन्न, अधर्मदेखि पनि भिन्न, कार्यकारणदेखि पनि भिन्न यस्ता प्रकारको कुनै तत्त्वलाई तपाईँले जान्नुहुन्छ भने मलाई बताउनुहोस् भनेर यस्ता प्रकारले उपक्रम गरेको छ कठोपनिषदमा। यस्तै प्रकारले यमराजले बताउँदछन् अङ्गुष्ठ मात्र पुरुषोन्तरात्मा, अङ्गुष्ठ मात्र पुरुष अन्तरात्मा रूपले विद्यमान छ।
यस्ता प्रकारले आरम्भ गरेका छन् त्यहाँनिर। र यस्ता प्रकारले त्यहाँनिर उपसंहार पनि गरेका छन्। उपसंहार, उपक्रम र उपसंहार त्यहाँ यस्ता प्रकारले गरेको छ। र यसै गरी कठोपनिषदमा अभ्यास, न जायते म्रियते वा कदाचित, यो आत्मतत्व कहिले जन्मिँदैन पनि मर्दैन पनि, यो सबै शरीरहरूमा विद्यमान छ, अशरीरी छ। सबै शरीरहरूमा रहेर पनि यो अशरीरी छ भने शरीर रहित छ, शरीर सम्बन्धी गुण दोषदेखि प्रभावित हुँदैन, अप्रभावित रूपले यथावत रूपले विद्यमान छ। यस्ता प्रकारले त्यहाँनिर अभ्यास पनि गरेको छ, अभ्यास पनि सम्पन्न हुन्छ। यो आत्मतत्व, यो शरीरहरू सबै स्थिर छैनन्, अस्थिर हुन्, तर आत्मतत्व स्थिर छ। आत्मतत्व स्थिर तत्व छ। यस्ता प्रकारले त्यहाँनिर बताइएको छ। यसै गरी नित्य नित्यानाम चेतना चेतनानाम, त्यो आत्मतत्व नित्यको पनि नित्य हो, चेतनहरूको पनि चेतन हो। यस्ता प्रकारले त्यहाँनिर अभ्यास बताएको छ। यसै गरी अस्तित्वलब्धव्य, आत्मतत्वलाई अस्तित्व रूपले जान्नुपर्दछ। आत्मतत्व छ वा त्यो हुने रूपले, अस्तित्व रूपले आत्मतत्वलाई जान्नुपर्दछ, यस्तो प्रकारले बुझ्नुपर्दछ भनेर यस्तो प्रकारले अभ्यास गरिएको छ। यस्तो प्रकारले अगाडि छ अपूर्वता, त्यहाँनिर बताइँदैछ नैव वाचा न मनसा प्राप्तुं शक्यो न चक्षुषा भनेर बताएको छ। यो आत्मतत्वलाई वाणीद्वारा पनि र मनद्वारा पनि चक्षुद्वारा पनि जान्न सकिँदैन। मन, वाणी र चक्षुद्वारा आत्मतत्वलाई जान्न सकिँदैन भनेर यस्तो प्रकारले अपूर्वता पनि त्यहाँ सिद्ध हुन्छ, अपूर्वता पनि त्यहाँ व्यक्त हुन्छ। यस्तै प्रकारले अगाडि बताइन्छ फल, मृत्यु प्रोक्तम नचिकेतो छ लब्ध्वा विद्यामेतम योग विधिम च कृष्णम। यस प्रकारले कठोपनिषदमा बताएको छ। अर्थात् नचिकेताले ब्रह्म तत्त्वलाई अनुभूति गरे, नचिकेताले यमराजका मुखारविन्दबाट ब्रह्म तत्त्वका सम्बन्धमा श्रवण गरेर ब्रह्म तत्त्वको अनुभूति गरे। तत्पश्चात नचिकेताले आफूले आफूलाई कृतार्थ र सफल भएको अनुभव गरे। यस प्रकारले फलको पनि त्यहाँनिर प्रतिपादन गरेको छ, जसमा यमराजले जस्ता प्रकारले ब्रह्म विद्याको उपदेश गरेका थिए, नचिकेताले सम्पूर्ण रूपले त्यसलाई ग्रहण गरे, त्यो योग विधिलाई प्राप्त गरे र मृत्युरहित स्थितिलाई प्राप्त गरे नचिकेताले। यमराजद्वारा बताइएका सम्पूर्ण उपदेशलाई, योग विधिलाई जानेर मृत्युरहित अमरत्व स्थितिलाई नचिकेताले प्राप्त गरे भनेर यस्तो प्रकारले त्यहाँ फलका सम्बन्धमा पनि बताइएको छ। यस्तै प्रकारले जसले पनि यो अध्यात्म विद्यालाई जान्दछ, जसले यसको अन्वेषण गर्दछ, जान्दछ र यसको मनन गर्दछ, साक्षात्कार गर्दछ, ऊ पनि अमर हुन्छ, मृत्युका मुखदेखि छुटेर जान्छ र मुक्त हुन्छ, अमरत्वलाई प्राप्त गर्दछ भनेर यस्तो प्रकारले फल पनि त्यहाँ निरूपण गरेको छ। यस्तै प्रकारले अगाडि बताइन्छ सलब्ध मोदनीयम वै फलम प्रोक्तम फुटम तथा। यस्तै प्रकारले त्यहाँनिर समोदते मोदनीया हि लब्ध्वा भनेर यस्तै प्रकारले परम आनन्द, परमानन्द स्वरूपलाई प्राप्त गर्दछ भनेर यस्तै प्रकारले फलको स्पष्ट रूपले निरूपण गरेको छ। ब्रह्म तत्त्वलाई जानेपछि परमानन्द परम अमृत स्वरूपमा आरूढ हुन्छ, त्यसमा प्रतिष्ठित हुन्छ। फेरिदेखि उसलाई कुनै प्रकारको दुःख शोक भय कहिले सताउँदैन। यस्तो प्रकारले फलको निरूपण गरेको छ। यस्तो प्रकारले अर्थवाद, यश्च ब्रह्म च क्षत्रम च उभे भवत उदन भनेर यस्तो प्रकारले यमराजले बताएका छन्। जो चाहिँ ब्रह्म तत्त्व जो छ त्यो ब्रह्म तत्त्वको ब्राह्मण क्षत्रिय, ब्राह्मण माने ज्ञान शक्ति, क्षत्रिय माने क्रिया शक्ति, यी दुवै उदन हुन्। यस्तो प्रकारले त्यहाँनिर अर्थवाद गरेको छ भनेर स्तुति गरेको छ। यसै गरी अद्वैत ब्रह्मको स्थिति रूप अर्थवाद बताइएको छ। र मृत्यु मृत्यु महाप्नोति यही नानेव पश्यति। यसरी जसले ब्रह्म तत्त्वलाई अनेक प्रकारले देख्दछ, भेद दृष्टिले देख्दछ, भेद दृष्टिद्वारा ब्रह्म तत्त्वलाई देख्दछ, एक अद्वितीय ब्रह्म तत्त्वलाई भेद दृष्टिद्वारा खण्ड खण्ड रूपले भेद देख्दछ र त्यसरी मान्दछ, प्रतिपादन गर्दछ भने त्यो भेद दृष्टिवान व्यक्ति, त्यो भेदवादी व्यक्ति, त्यो भेद दृष्टिले युक्त व्यक्ति यो मृत्युदेखि मृत्युलाई प्राप्त हुन्छ।
त्यो भेद दृष्टि भन्ने व्यक्तिले मृत्युदेखि मृत्युलाई प्राप्त गर्दछ, त्यसको कहिले पनि कल्याण हुँदैन, जहिलेसम्म भेद दृष्टि समाप्त हुँदैन। त्यस कारणले गर्दाखेरि यो भेद दृष्टिको विषय होइन ब्रह्म तत्त्व, यो अभेद स्वरूप अद्वैत स्वरूप हुनाले गर्दाखेरि अभेद दृष्टिले यसको दर्शन गरिन्छ भनेर यस्ता प्रकारले यहाँनिर अभेद दृष्टिको स्तुति प्रशंसा र भेद दृष्टिको निन्दा गरेको छ। यस्ता प्रकारले अर्थवाद पनि यहाँनिर सम्पन्न हुन्छ, अर्थवादको सूचना पनि यहाँनिर गरेको छ। यस्तै प्रकारले उपपत्ति माने दृष्टान्त, जसमा चाहिँ अग्नि यथैको भुवनम प्रविष्टो रूपम रूपम प्रतिरूपो बभूव, जस्ता प्रकारले एक अग्नि तत्त्व सम्पूर्ण भुवनमा प्रविष्ट भएर भिन्न भिन्न रूपले प्रतीत भएको छ, त्यस्तै प्रकारले एकै अद्वितीय ब्रह्म तत्त्व पनि अनेक प्रकारका नाम र अनेक प्रकारका रूपहरूमा अभिव्यक्त भएको छ भनेर यस्तो प्रकारले त्यहाँनिर दृष्टान्त पनि प्रस्तुत गरेको छ, उपपत्ति पनि प्रस्तुत गरेको छ, जसमा येन रूपम रसम गन्धम भनेर यस्तो प्रकारले जसले चाहिँ सम्पूर्ण रूपहरूलाई जान्दछ, सबैलाई जान्दछ, जान्ने भन्दा सोही ब्रह्म तत्त्व आत्मतत्त्वले विद्यमान छ, आत्मरूपले विद्यमान छ र सबै विषयलाई पनि जान्दछ, सम्पूर्ण विषयलाई जान्न उही हो भनेर यस्तो प्रकारले यहाँनिर दृष्टान्त पनि उपपत्ति पनि प्रस्तुत गरेको छ। र यस्तै प्रकारले षड्लिङ्गबाट उपक्रम, उपसंहार, अभ्यास, अपूर्वता, फल, अर्थवाद र उपपत्तिबाट कठोपनिषदमा पनि एक अद्वैत ब्रह्म तत्त्वको निरूपण गरेको छ भन्ने तात्पर्य अङ्गीकार गरिन्छ। यस्तो प्रकारले तात्पर्य निर्धारण गरिन्छ, सुनिश्चित गरिन्छ। यसरी सबै श्रुति वाक्यमा उपक्रम, उपसंहार, अर्थवाद, अभ्यास, फल र उपपत्ति यस्तो प्रकारले षड्लिङ्गबाट एक अद्वितीय ब्रह्म तत्त्वको निरूपण गरेको छ भन्ने तात्पर्य सुनिश्चित हुन्छ, सिद्ध हुन्छ। यसै प्रकारले यहाँनिर अगाडि प्रश्न उपनिषदमा पनि बताएको छ। प्रश्न उपनिषदमा पनि ब्रह्म पराहि वै ब्रह्मनिष्ठा यस प्रकारले उपक्रम गरेको छ। ब्रह्म परानिष्ठ परम ब्रह्म अन्वेषमाणाः यस प्रकारले परम ब्रह्म परमात्मा तत्त्वको अन्वेषण गर्दै ऋषिकुमारहरू गए, यस प्रकारले उपक्रम गरेको छ। तान हो वाचेता देवाहम एतत् परम ब्रह्म वेद नातः परमस्ति, यस्ता प्रकारले त्यहाँनिर उपसंहार पनि गरेको छ। यहाँनिर परम ब्रह्मलाई म यति नै जान्दछु, परम ब्रह्मलाई यति नै जान्दछु, यो छ कि अधिक ब्रह्म तत्त्वका सम्बन्धमा म जान्दिनँ भनेर यस्तो प्रकारले त्यहाँनिर उपसंहार पनि गरेको छ। उपक्रम र उपसंहार यस्तो प्रकारले अभ्यास पनि छ। एतद्वै सत्यकामः परम चापरम च यदुङ्कारः भनेर त्यहाँ बताएको छ। हे सत्यकाम, यो निश्चय गर कि ब्रह्म तत्त्व परब्रह्म र अपरब्रह्म, यस्तो प्रकारले त्यहाँनिर ओङ्कारका सम्बन्धमा बताएको छ। परब्रह्म र अपरब्रह्मका सम्बन्धमा निरूपण गरेर यहाँनिर अभ्यास पनि यस्तो प्रकारले निश्चित हुन्छ। र यस्तो प्रकारको जो शान्त अजर अमृत अभय र परब्रह्म हो, यस्तो प्रकारले त्यहाँनिर बताइएको छ। यो यस्तो प्रकारले अभ्यास सम्पन्न हुन्छ। र यस्तो प्रकारले अपूर्वता, यही वान्त शरीरे सौम्यः स पुरुषो यस्मिन्नेता षोडश कलाः प्रभवन्ति, यस्ता प्रकारले बताएको छ। माने यो सौम्य यो शरीरभित्र जो पुरुष छ, जो चाहिँ षोडश कलाले सम्पन्न छ, 16वटा कलाले सम्पन्न छ, त्यो 16वटा कलाले युक्त पुरुष यो शरीरमा विद्यमान छ। यस्ता प्रकारले अपूर्वता पनि बताएको छ, विद्यमान छ। अब यसलाई अरू कसैद्वारा जान्न सकिँदैन। यस्ता प्रकारले प्रश्न उपनिषदमा पनि अभ्यास पनि सम्पन्न हुन्छ यहाँ। यस्तै प्रकारले फल, तम वेद्यम पुरुषं वेद यथा माहु मृत्यु परिव्यथा इति भनेर बताएर जसले यो पुरुषको साक्षात्कार गर्दछ, ब्रह्म तत्त्वलाई जान्दछ, उसले मृत्युलाई पार गर्दछ, उसले मृत्युको पीडा हुँदैन, मृत्यु सम्बन्धी दुःख कष्ट उसले भोग्नु पर्दैन। यस्ता प्रकारले त्यहाँनिर फल पनि निरूपण गरेको छ। र अर्थवाद, तद छायाम शरीरमलोहितम शुभ्रमक्षरम वेद यति यश्च सौम्य, सर्वज्ञ सर्वो भवति, यस प्रकारले बताएर हे सौम्य, जसले पनि ज्ञान रहित अशरीर अलोहित अक्षरलाई जान्दछ, जसले पनि यो अशरीर अलोहित कुनै प्रकारले एकदम निर्विशेष ब्रह्म तत्त्वलाई जान्दछ, सो सर्वज्ञ र सर्वरूप हुन्छ। माने ब्रह्म तत्त्व त सर्वज्ञ हो, सर्वरूप ज्ञान स्वरूप हो। त्यस कारणले जसले पनि यो ब्रह्म तत्त्वलाई जान्दछ ऊ सर्वज्ञ र सर्वरूप हुन्छ। यस प्रकारले ज्ञानको ब्रह्म ज्ञानको स्थिति पनि गरेको छ, अर्थवाद रूप स्थिति पनि सम्पन्न हुन्छ। यस्तै प्रकारले दृष्टान्त उपपत्ति पनि जाने रहेछ। यथैमा नद्यः, जस्तो प्रकारले यी नदीहरू विभिन्न प्रकारका हिमालयबाट निस्केर सागरमा गएर लीन हुन्छन्, त्यस्तै प्रकारले परमात्मालाई एक प्रकारले जानिसकेपछि परमात्मामा विलीन हुन्छ। यहाँ पर दृष्टान्त दिएको छ यहाँनिर। यस्ता प्रकारले षोडश कलाहरूले उत्पत्ति र विनाशको यी सबैलाई उपपत्ति देखाएको छ। षोडश कलायुक्त पुरुषहरूका सम्बन्धमा आख्यायिकाद्वारा यहाँनिर दृष्टान्त उदाहरण प्रस्तुत गरेको छ। यस प्रकारले प्रश्नोपनिषदमा पनि सबै उपक्रम, उपसंहार, अभ्यास, अपूर्वता, फल, अर्थवाद र उपपत्तिबाट अद्वैत ब्रह्म नै यो सबै विषयको निरूपण हो, यसको तात्पर्य हो भन्ने ग्रहण गरिन्छ। प्रश्नोपनिषदमा पनि उपक्रम, उपसंहार, अभ्यास, अपूर्वता, फल, अर्थवाद र उपपत्तिद्वारा एक अद्वितीय ब्रह्म तत्त्वको निरूपण गरेको छ। सबैको तात्पर्य एक अद्वितीय ब्रह्म तत्त्व नै हो भन्ने सुनिश्चित गरिन्छ। यस प्रकारले तात्पर्य अर्थलाई ग्रहण गरिन्छ। यसै गरी मुण्डको उपनिषदमा पनि जान्नु पर्दछ। मुण्डको उपनिषदमा पनि बताइएको छ, अथ परायया तत् अक्षरम अधिगम्यते यत्तदृश्यम, यस प्रकारले बताएको छ। अर्थात् यो पराविद्या जो छ सो विषयमा बताएको छ यहाँनिर, पराविद्या र अपराविद्याका सम्बन्धमा। जो जति पनि विषय जानिँदैछ सो सबै अपराविद्या सम्बन्धित हुन् र जसद्वारा अक्षर तत्त्वलाई जानिन्छ जो पराविद्या हो। तद अक्षरम अधिगम्यते, तद अक्षरम अधिगम्यते, जुन चाहिँ अक्षर तत्त्व छ, ब्रह्म तत्त्व छ, जसद्वारा त्यसलाई जानिन्छ त्यो पराविद्या हो भनेर यस्तो प्रकारले यहाँनिर उपक्रम गरेको छ। र यस्तै प्रकारले सयो हवै तत्परमं ब्रह्म वेद, सोही पराविद्याद्वारा जसले पनि त्यो परम ब्रह्म परमात्मा तत्त्वलाई जान्दछ, यस प्रकारले उपसंहार पनि गरेको छ। यस्तो प्रकारले नै अपराविद्या र पराविद्या, यहाँ कतिपय व्यक्तिहरूले पाखण्डवादीहरूले बताउने गर्दछन् पराविद्या हाम्रा गुरुका साथमा छ, हाम्रा गुरुले मात्रै पराविद्यालाई जानेका छन् भनेर यस्तो प्रकारले डिङ हाँक्ने गरेको सुनिन्छ, हाँक्दै गरेको सुनिन्छ, तर ती सबै मिथ्यावाद हो। पराविद्या भनेको उपनिषद वाक्य मात्रै हुन्, त्यसलाई छोडेर पराविद्या नामको कुनै वस्तु छैन दुनियाँमा। उपनिषद वाक्य नै पराविद्या हुन्, जसले तत् अक्षरम अधिगम्यते, अक्षर तत्त्वको अनुभूति हुन्छ, जसलाई श्रवण मनन निध्यासन गरेपछि अक्षर तत्त्वको अनुभूति हुन्छ, सोही उपनिषद वाक्य पराविद्या हुन्। यस्तो प्रकारले जान्नु पर्दछ। र यहाँनिर यसरी उपसंहार गरेको छ। अब अगाडि बताइन्छ अभ्यास आविसन्निहितम भनेर यस्तो प्रकारले बतायो, प्रत्यक्ष र अरू समीप छ यो ब्रह्म तत्त्व। ब्रह्म तत्त्व यस्तो प्रकारले प्रत्यक्ष रूपले अपरोक्ष स्वरूप छ। तद एतत् अक्षरम ब्रह्म, यस्तो प्रकारले यो अक्षर ब्रह्म तत्त्व भनेर यस्तो प्रकारले अभ्यास पनि गरेको छ। त्यसै गरी अपूर्वता, अपूर्वताका सम्बन्धमा यस्तो प्रकारले बताएको छ, न चक्षुषा गृह्यते नापि वाचा नान्ये देवी तपसा कर्मणा वा। यो ब्रह्म तत्त्वलाई चक्षुद्वारा ग्रहण गर्न सकिँदैन, वचनद्वारा पनि ग्रहण गर्न सकिँदैन, माने इन्द्रियको विषय होइन यो, इन्द्रियहरूद्वारा ग्रहण गर्न सकिँदैन र अन्य कुनै प्रकारका कर्मद्वारा पनि यसलाई ग्रहण गर्न सकिँदैन। यस प्रकारले यहाँनिर अपूर्वता सिद्ध हुन्छ। माने लौकिक प्रमाणबाट अन्य कुनै पनि उपायबाट ब्रह्म तत्त्वको बोध हुँदैन, ब्रह्म तत्त्वको निरूपण सम्भव हुँदैन। यो श्रुति वाक्यलाई छोडेर श्रुतिअन्तर अन्य विषयबाट, अन्य प्रमाणहरूबाट ब्रह्म तत्त्वको प्रतिपादन पनि हुँदैन र बोध पनि गर्न सकिँदैन। यस्ता प्रकारले अपूर्वता पनि यसमा सिद्ध हुन्छ। यसै गरी विद्यते हृदय ग्रन्थि सिद्धन्ति सर्वसंशयाः भनेर यस्तो प्रकारले फल पनि बताएको छ। जसले पनि ब्रह्म तत्त्वको साक्षात्कार गर्दछ, त्यो ब्रह्म तत्त्वको साक्षात्कार गरिसकेपछि हृदयका ग्रन्थीहरू सबै नष्ट हुँदछन्, अज्ञान रूपी ग्रन्थि नष्ट हुन्छन्, सबै प्रकारका कुण्ठाहरू नष्ट हुँदछन्, सबै प्रकारका अशान्ति, सबै प्रकारका शोक मोहहरू, सबै प्रकारका द्वन्द्वहरू पूर्णतया समाप्त हुँदछन्। यस्ता प्रकारले यहाँनिर फल पनि बताएको छ, जसमा चाहिँ परमब्रह्म परमानन्द स्वरूपमा प्रतिष्ठित हुन्छ र अमरत्वलाई प्राप्त गरिन्छ। यस्ता प्रकारले बताइएको छ। यसै गरी यहाँनिर अर्थवाद, यम यम लोकम मनसा संविभाति विशुद्ध सत्व कामयते यां च कामान तम तम लोकम जायते तां च कामान तस्मादात्मज्ञम अर्चैर्भूति कामः भनेर निर्मल मन भएका, जसको मन हृदय शुद्ध छ, त्यस्तो प्रकारका हृदय शुद्ध भएका व्यक्तिले जुन जुन विषयको अभिलाषा गर्दछ ती सबै विषय र सबै भोगहरूलाई प्राप्त गर्दछ। जसको हृदय शुद्ध छ, हृदय पवित्र छ, ज्ञान सम्पन्न छ, त्यस्ता व्यक्तिले जुन जुन विषयको कामना गर्दछ, जुन जुन विषयको अभिलाषा गर्दछ, ती सबै विषयलाई प्राप्त गर्दछ, उपलब्ध गर्दछ भनेर यस्ता प्रकारले यहाँनिर अर्थवाद अभिव्यक्त गरेको छ। र आत्मज्ञानी व्यक्तिको, ज्ञानी व्यक्तिहरूको पूजन गर्नुपर्दछ, उनीहरूको सम्मान गर्नुपर्दछ। विशुद्ध हृदय भएका ज्ञानी व्यक्तिहरूको जसले सम्मान आदर गर्दछ त्यो व्यक्तिले पनि ज्ञानका साथसाथमा अन्य लोकहरू पनि प्राप्त गर्दछ भनेर यस्तो प्रकारले अर्थवाद पनि यहाँनिर व्यक्त गरेको छ, निर्णय हुन्छ, सिद्ध हुन्छ। यस्तै प्रकारले अगाडि बताइन्छ उपपत्ति। उपपत्तिमा बताइएको छ यथा सुदीप्तात् पावकात् विस्फुलिङ्गाः सहस्रश प्रवर्ति स्वरूपाः, अर्थात् यथा सुदीप्तात् पावकात् विस्फुलिङ्गाः सहस्रश प्रभवन्ति स्वरूपाः तथा शरा विविधा सौम्य भावाः प्रजायन्ति तत्र चैवापि यन्ति भनेर यहाँ बताइएको छ। जसमा चाहिँ जस्ता प्रकारले प्रज्वलित अग्निबाट हजारौँ हजार प्रकारका झिल्काहरू निस्किन्छन्, प्रज्वलित अग्निबाट जसरी अनेक प्रकारका हजारौँ हजार प्रकारका झिल्काहरू निस्किन्छन्, विस्फुलिङ्गहरू उत्पन्न हुन्छन्, त्यस्तै प्रकारले त्यो अक्षरबाट नै, अक्षर तत्त्वबाट नै, यो अक्षर ब्रह्म तत्त्वबाट नै विविध पदार्थहरू उत्पन्न हुन्छन्, अनेक प्रकारका नाम रूपहरू पनि त्यसैमा अभिव्यक्त हुन्छन् र अन्तिममा गएर त्यसैमा लीन हुन्छन्। यस्ता प्रकारले उपपत्ति पनि यहाँनिर प्रकाशित गरेको छ। र यस्ता प्रकारले मुण्डको उपनिषदमा पनि उपक्रम, उपसंहार, अभ्यास, अपूर्वता, फल, अर्थवाद र उपपत्तिद्वारा एक अद्वितीय ब्रह्म तत्त्व नै सबै विषयको तात्पर्य हो, एक अद्वितीय ब्रह्म तत्त्वको नै निरूपण गरेको छ भनेर यस्तो प्रकारले जानिन्छ, यस्तो प्रकारले स्वीकार गरिन्छ। सम्पूर्ण मुण्डको उपनिषदमा पनि एक अद्वितीय ब्रह्म तत्त्वको निरूपण गरेको छ भनेर यस्तो प्रकारले तात्पर्य ग्रहण गरिन्छ। यस्ता प्रकारले यहाँनिर बताइयो र अन्य उपनिषदमा पनि यस्तै प्रकारले तात्पर्य अर्थलाई ग्रहण गरिन्छ। हरिओम तत्सत।